बेकार भयो क्या साथीहरू, आज बेकार भयो यार। बिहानदेखि केही बनाउन सकेन कि आज, यस्तो गाह्रो भयो आजको दिन है। आज बिहान बिहान होइन एउटा दिदीले मेरो दिन खराब गर्यो होइन, त्यति बेलादेखि के भएन के बोनीमा मुड खराब भयो भने चाहिँ त्यस्तै हुन्छ क्या। दिदीले भन्दा भन्दै होइन लागेको भाडा पनि दिन मानेन। सो त्यति बेलादेखि वाक्क भएर। So hey guys, welcome back to my channel. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला, म पनि सन्चो आरामै छु। अनि आज भने म बजारतिर आइसकेँ है, बजारबाट चाहिँ स्टार्टिङ गरेँ भिडियो। सो घरमा चाहिँ यसो हतार हतार भएको थियो कि आज खै त्यस्तै त्यस्तै परेको थियो, अनि हतार हतार भएको कारण चाहिँ म सिधै बजारतिर आएँ। सो बजारतिर आएर आजको भिडियो चाहिँ सुरु गरेँ। अनि अहिले भने म महेन्द्रनगर रोडमा पुगेँ, ठिक्क यहाँ भनेको हाम्रो चोक अगाडि। अनि यहाँ हामी चाहिँ अटो यसो लगाएर यहाँदेखि यो चाहिँ हाम्रो बजारको अवस्था अहिलेको। अनि एउटा म्याजिक छ, अनि चोकतिर चाहिँ यस्तो छ, लगभग खुल्ला खुल्ला छ। बिहान मर्निङ हुनाले होइन त्यति खासै साह्रो भिड पनि हुँदैन। सो गाइज अब दिनभरिको सुरुवात के कस्तो हुन्छ तपाईँहरूलाई चाहिँ देखाउने नै छु। अहिले बल्ल पुग्यो। आज चाहिँ हल्का मेरो टाउको पनि के दुखे दुखे जस्तो भइरहेछ होइन, यो भाइरल ज्वरो भन्ने आएको छ कि धेरै ठाउँतिर होइन, काहीँ त्यस्तो त हुने होइन भन्ने पिर पनि लागिरहेछ। सो सबैजना चाहिँ एकदम सचेत भएर बस्नु होला है, आफ्नो ख्याल गर्नु होला। भाइरल ज्वरो भन्ने लास्ट आएर रहेछ क्या, हाम्रो घर परिवारतिर पनि पडोसीतिर पनि धेरैजना बिरामी हुनुभएको छ। सो त्यही भएर चाहिँ हल्का मेरो पनि टाउको दुखे जस्तो भइरहेको छ, यसो शङ्का लागिरहेको क्या त्यस्तै त होइन भनेर। सो त्यसो नहोस् होइन। अब चाहिँ अबको दिनमा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। सो अब चाहिँ लागो बजारतिर, यसो दाम पानी कमाउनु परिहाल्यो गाइज। सो लागौँ अनि सँगसँगै हामी चाहिँ घुम्नुपर्छ है त ल। सो गाइज अहिले भने अब चाहिँ म चाहिँ गजरौलातिर लागेँ होइन। अनि अहिले चाहिँ के भयो भने चाहिँ बोनी गरेको थिएँ होइन उतापट्टि यार, 25 रुपियाँ भाडा भएको ठाउँ होइन, एकजना मान्छे मात्र लगेर गयो होइन, त्यही पनि 25 रुपियाँ भाडा ल ठिकै छ नि त, बोनी भएको छैन भनेर एकजना लगेर गयो, एकजना दिदी होइन। कोही मान्छे त यस्तो हुन्छ नि कुरै छोड्दिनँ कि, कसैलाई देखेर यति चित्त दुख्छ नि होइन, बोनी हो यार होइन, मैले भने पनि दिदी बोनी हो भने होइन, अनि 20 रुपियाँ मात्र दिन्छ अरे दिदी, 25 रुपियाँ भाडा हो हेर्नु, बोनी हो मेरो अहिले, अब बोनी बिग्रियो भने सबै बिग्रिन्छ, दिनभरि खल्लो खल्लो हुन्छ, त्यही भएर बोनी हो, लागेको भाडा दिनु, त्यही पनि म एकजना लिएर चाहिँ तपाईँलाई चाहिँ यता पुगाएको छु भनेको होइन। हुँदैन म सधैँ 20 दिन्छु भनेर ए जिद्दी गरेर अब मैले 20 लिएँ होइन, अब नलिने कसरी नलिने बोनी, अरू ठाउँ अरू बेला भएको भए म पैसै लिँदैन। अनि 20 रुपियाँ लिएँ होइन, आइहालेँ क्या बिहान बिहान किचकिच अब बोनीमा यार त्यही मुड अफ भइगयो क्या त्यहाँनिर होइन, बोनी बिगारिदियो भने यार। सो त्यही पनि केही छैन केही है। अहिले चाहिँ 3जना मान्छे लिएर म गजरौलातिर गइरहेको छु। सो चित्त दुखाउने होइन, बिहान बिहान चित्त दुखाएर के पाइने हो र होइन, दिनभरि अझ यत्रो दिन छ होइन, भर्खर त बोनी गरियो। सो ठिक छ गाइज, अल राइट, भगवान्सँग यही माग्छु म, एकदम राम्रो दिन जाओस् होइन, जे जस्तो भयो त्यो छोड्दैन, त्यो भुलिसकेँ म। सो अबको दिन चाहिँ राम्रो जाओस् भनेर प्रार्थना गरेँ गाइज है, तपाईँहरू पनि यसो साथ दिनु होला। अनि अहिले भने यो गजरौलाको म ठिक्क यतापट्टि जङ्गल हुन्छ कि हल्का चौकी डाँडा र गजरौला बिचमा जङ्गल छ। सो रातिको समयमा यो सेफ्टी पनि हुँदैन गाइज, कोही यता आउनुभयो भने ख्याल गर्नु होला। अनि अब भने म टक्क अगाडिपट्टि चाहिँ एउटा पुल छ, त्यो पुलमा पुगिरहेको छु। अनि त्यो पुल क्रस गरिसकेपछि हाम्रो गजरौला बजार आयो। अनि म चाहिँ अहिले गजरौला बजारसम्म मात्र हो। सो त्यहीपछि म त्यही गजरौला बजारमा वेट गर्ने हल्का, अब मान्छे त हेर्नु पऱ्यो होइन, गाउँघरबाट आएको। यहाँदेखि लगभग 3-3.5 किलोमिटरको हाराहारीमा छ। यत्र आएर उत्तिकै जानुभन्दा त अब लास्टमा मान्छे मिलेन भने त त्यो अलग कुरा हुन्छ होइन। सो पहिला चाहिँ आफूले गर्ने कुरा चाहिँ गर्नु पऱ्यो। सो त्यही भएर चाहिँ उताबाट गाउँघरबाट टक्क आएको 3-4जना पनि हाल्यो भने चाहिँ 30को 120, 30 रुपियाँ भाडा चाहिँ 120 30 यसो उठ्छ होइन। यहाँनिर चाहिँ एउटा ब्रिज छ, अनि यहाँ तल भनेको यो नदी छ क्या टक्क। अनि अहिले त यो हरियाली हरियाली भएको कस्तो रमाइलो लाग्छ होइन, चारैतिर हरियाली हुन्छ क्या। अनि अगाडि चाहिँ एउटा फुल चाहिँ खतरा फुलेर रहेछ फेरि। अनि अब चाहिँ म टक्क चोकमा पुग्न लागेको होइन। सो त्यही चाहिँ गाइज है, अब हेरौँ यता मान्छे झार्छु म पहिला चाहिँ, अनि त्यसपछि चाहिँ के कस्तो हुन्छ त होइन। अनि यो यहाँनिरको चाहिँ यो गजरौला बजार भनेको यहीँनिरको हो क्या, यो चाहिँ चोक हो अगाडिको, अनि सानो बजार छ। ओ my God, अगाडि यत्रो मान्छे छ यार, कहाँ जाने हो तर है, ग्याङ छ क्या, तर जानेवाला होइन के यार, जानेवाला भयो त भनिहाल्थ्यो होला। यो यत्रो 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 मान्छेले गयो भने त ऊ धनगढी जाने हो नि क्या यार, यत्रो ग्याङ पाइदियो भने त। सो यतातिरको बजार भनेको यही बजार हो, यो चाहिँ गजरौलाको बजार। अनि अब यहीँनिरको चाहिँ चोक भनेको पनि यही हो गाइज। ल म चाहिँ यसो रोक्नु पऱ्यो एकछिन होइन, यहीँनिरको यतापट्टिको चोक। सो ल रोकेँ मैले एकछिन। सो गाइज है अतरिया पुग्यो है, उताबाट लास्ट घुमेर आइएको अहिले गजरौला गुलरिया भित्र गाउँ कहाँ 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 घुम्यो होइन। कमाइ धमाइ त्यस्तो खासै भएन, एकजना आधा जानु भन्यो भने भयो, त्यसो त के भन्ने, एक एकजना गरेर यताउता घुमेर चाहिँ म चाहिँ अहिले भने टक्क पाएर यो पहाड लाइनमा पुगेँ। सो अब भने मलाई चाहिँ एकजना दाइले चाहिँ उता महेन्द्रनगर रोडतिर बोलाइराख्नु भएको छ। सो त्यसपछि चाहिँ म अब महेन्द्रनगर रोड जान्छु, उता दाइलाई भेट्छु। सो अब उता दाइसँग चाहिँ हल्का कुराकानी हल्का काम छ, त्यसपछि चाहिँ बजारतिर फेरि चाहिँ घुमिन्छ। अनि अहिले भनेको यो हाम्रो पहाड रोडतिरको यस्तो छ अवस्था। अनि दाइले चाहिँ एकजना हालेर हिँडिराख्नु भएको छ, अनि अर्को साथी चाहिँ ऊ ल यता छ, अनि गाडी चाहिँ मेरो चाहिँ यहाँ छ। मैले यहाँनिर भनेको एउटा पानी धारा छ क्या, मैले यहाँनिर पानी खाएको। अब यो धारा चाहिँ होइन अहिले चाहिँ आइरहेको हुन्छ होइन, भर्खर खाएको। यो म तपाईँलाई देखाउँछु, यो हाम्रो पहाड रोडमा होइन, यो अहिले यत्तिको आइरहेको छ होइन। अब पछि पछि यो गर्मीमा चाहिँ होइन यो धारा चाहिँ सुकेर यहाँ पानीको लाइन लाग्छ क्या, पानी नै मिल्दैन। सो त्यस्तो हुन्छ। अनि लगायत मलाई चाहिँ उता दाइको फोन आइरहेको छ, ढिला नगर्ने पहिला म उता आउँछु, अनि आएर चाहिँ त्योपछि के के हुन्छ हेरौँ ल। ल त साथीहरू, अब भने म चाहिँ खाना खान लाग्यो। बिहानदेखि चाहिँ भनौँ न आज खाना नखाइकन आएँ, भोक लागिहाल्छ भने खाना नखाएर आएको चाहिँ। आज चाहिँ घरमा चाहिँ हल्का ढिला पकाउने भएर काले भाइको चाहिँ इक्जाम सकिसक्यो, त्यही भएर काले भाइ नत्र बिहान बिहानै स्कुल जान्थ्यो नि त, त्यही भएर बिहान छिटो बनाउँथेँ। अब घरमा पनि काले भाइको इक्जाम सकियो, अनि घरमा उता माइजूहरूले के भन्छ गहुँ काट्ने चालु भइसक्यो नि त, तोरी गहुँ काट्न, त्यही भएर चाहिँ आज ढिला बनाउने भने मैले पनि हुन्छ भने होइन, बिहान त्यही भएर आइहालेँ। सो अहिले चाहिँ खाना खान जान लाग्यो। त्यस्तै छ जिन्दगानी केटा हो, चलिरहेछ है। यसो कमेन्ट समेन्ट गरिदिनु पऱ्यो गाइज है, खुसी लाग्छ यार, खुसी लाग्छ कमेन्ट गरेपछि, माया देखाइदिनु पऱ्यो सबैले है। अनि गर्मी पनि लास्टै भत्तै बढ्यो क्या तराईतिर त केटा हो, अब साह्रै गाह्रो हुन्छ क्या। यो हावा पनि तातो आउने, तलबाट पनि यो रोडबाट पनि एकदम बाफो भएर तात्तिएर आउँछ क्या, लास्ट गाह्रो हुन्छ। त्यो पनि अहिले त सुरुवात हो, सुरु सुरु भइरहेको, त्यही पनि गाह्रो छ, पछि त लास्टै हुने जस्तो लाग्छ योपालि है। सो ठिकै छ, घर जाउँ, घर गएर यसो काले भाइको बिदा छ, खै काले भाइ के गर्दै रहेछ, काले भाइलाई हेरौँ। आज बिहान पनि भेटिएन काले भाइ, म बिहान यतैबाट आइहालेँ। सो एकछिन गएर काले भाइ के गर्दैछ, काले भाइसँग गफसफ गर्नुपर्छ। लगायत घर पुग्यो है। अब चाहिँ हेरौँ काले भाइ के गर्दैछ। काले भाइ के हो यस्तो अँध्यारोमा? लाइट पनि बाल्नु भयो, ल लाइट पनि बाल्नु सकिने के खानु लाग्यो?
छै भात, छै भात दाल, दाल सकियो।
दाल सकियो। अनि यो के हो? यो यसरी खाने तरिका हो यो? खाले भाइ तरिका हेर नि, यो खाने मुखमा पुरै लगाएको छ। अनि मोबाइल नहेरी हुन्न? हँ, उत्तिकै खाएन किन?
निल्दिन्न।
हँ,
निल्दिन्न के मोबाइल हेर्दै निल्दिन्छ।
यस्तो त यसको तरिका छ गाइस है। कहाँ बस्ने?
हजुरका त 600, पहिला 300 थियो, 600 भयो, 600 का 700 फलोवर भइगयो। 5 लाख भ्युज आइगयो अब त।
5 लाख भ्युज आयो? केमा आयो 5 लाख भ्यू? कति बेला हेरेस्?
टिकटकको एउटा भिडियो भर्खर हेरेँ।
ल पहिला खाना खा। सो गाइज म भने एकदम रेडी भइसक्यो है, मजाले एकछिन रेस्ट गरियो, सुतियो भनौँ न। अहिले चाहिँ उठेँ, अब भने ढिला हुने हो होइन, ढिला हुने हो भन्दा पनि भइसक्यो, त्यही भएर चाहिँ सिधै अब चाहिँ बजारतिर लागौँ। अटो पनि यहाँ रेडी छ। सो अब हामी चाहिँ सिधै बजारमा गएर भेटौँला गाइज है। ल त केटा हो, बजारतिर पुगियो। गर्मी के हो यार आमा, यो टाइममा पनि यस्तो गर्मी छ है। अब आज त दिउँसो पनि खासै ठ्यासठुस भएको छैन केटा हो है, सिधै बसपार्क जानु पर्यो है। आज त बसपार्क गएर हुन त भन्न मात्र हो, त्यही पनि यसो हेरौँ, पहिला बसपार्कै गएर हेरौँ, कहीँ मिली पो हाल्छ कि है एउटा ट्रिप। गाह्रो छ नि त नत्र है। आज त लास्टै गाह्रो छ केटा हो, बिहानतिर पनि खासै भएको छैन। त्यही भएर चाहिँ म चाहिँ अहिले यो पहाड रोडमा छु, सिधै बस पार्कतिर गइरहेको छु। एउटा दुईवटा तिनवटा चारवटा गाडी काठमाडौँको यहाँ रोडमा लागेको छ, अनि भित्र होला अझ है चारवटा, ऊ एउटा त्यो कुनामा छ पाँचवटा, अनि पछाडिपट्टि त उसमा पार्किङमा पनि होला अहिले म देखाउँछु। यत्रो गाडी छन् काठमाडौँ होइन, अब मान्छे हुन त यार कसले कहाँ पाउने, गाह्रो सबलाई एउटै छ कि गाह्रो साह्रो भन्नु त होइन। पाँचवटा यहाँ लाइनिङमा छन् होइन, ऊ त्यहाँ पार्किङमा छन् अब कुनामा गाडी। ल अटोमा पर्खी बस, फर्की आउँछु ल छ त। सो ल गाइज म चाहिँ सिधै बस पार्कमै हाल्न, अब बस पार्क हाल्न त हाल्नु पऱ्यो भने के हाल्नु पऱ्यो त उतातिर त खै त हो, खाली खाली छ गाइज है, बस पार्क जान्छु भनेको पुरै खाली छ। जान्नुभयो यहीँबाट यता घुमाएर यहीँबाट लेफ्ट टर्न ऊ हेर्नु न ल, बस पार्क गएर के गर्ने ऊ ल, केही छैन ल। ल यतैबाट फेरि म घुमाएर चौरातिर लागेँ गाइज है। हेरौँ चौरातिर के कस्तो हुन्छ। यस्तो यस्तो अवस्था आइसक्यो क्या मान्छेको त, कुरै छोड्दैन क्या केटा। लास्ट अवस्था भने एकदम गाह्रो, बेकार भयो क्या साथीहरू, आज बेकार भयो यार। बिहानदेखि केही बनाउन सकेन क्या आज, यस्तो गाह्रो भयो आजको दिन है, लास्ट गाह्रो भयो भने बिहानदेखि लागि परेछ लागि परेछ, केही छैन, तालमेलै मिल्दैन। किन आज बिहान बिहान होइन एउटा दिदीले मेरो दिन खराब गर्यो होइन, त्यति बेलादेखि के भएन के, बोनीमा मुड खराब भयो भने चाहिँ त्यस्तै हुन्छ क्या। दिदीले भन्दा भन्दै होइन लागेको भाडा पनि दिन मानेन। सो त्यति बेलादेखि वाक्क भएर अहिले चाहिँ यो महेन्द्रनगर रोडतिर बसिरहेको छु। अनि मेरो अटो चाहिँ यहीँनिर राखिरहेको छु। अनि उतातिर पनि केटाहरू एक दुईजना त मान्छे छन्, तर खै उ त्यो दाइ पनि कहाँ हिँड्दै आएछ, के आएछ त्यहाँ, के बेचिराखन्, ए फुलहरू बेचिरहेको के हो। सो त्यो फुलहरू के गर्ने, त्यो किन्ने पैसा पनि छैन आज त्यहाँ हेर्नु है। सो लास्ट गाह्रो भयो गाइज। हेरौँ अब चाहिँ, अब यो पछि चाहिँ कस्तो हुन्छ माहौल, अहिले घरदेखि आएपछि चाहिँ कस्तो हुन्छ हेरौँ है। 100 रुपियाँ बोनी भएको छ। सो बिहान भने आजको जस्तो दिन कहिले गएन, कहिलेकाहीँ त यस्तो हुन्छ साथीहरू होइन, अटोमा लास्ट तनाव हुन्छ कि अब के गर्ने के, तनाव लिएर पनि के गर्ने होइन, सधैँ यही अटो चलाउनु पर्छ। तर हुनु चाहिँ भइहाल्छ क्या, नलिउँ भने पनि भइहाल्छ। सो के गर्न त्यस्तै छ। अब चाहिँ खतम भइहाल्यो क्या आज यार, कस्तो के पुरै चारैतिर घुम्नु चाहिँ म घुमिरहेको थिएँ होइन, त्यत्रो घुमेर पनि केही भएन क्या, जहाँ गयो पनि आउडा जस्तो भयो क्या। सो अब हेरौँ अब चाहिँ कस्तो हुन्छ हेरौँ है त, एकछिन यतै बसौँ कहीँ मिल्छ कि। ल त साथीहरू, म भने अहिले चाहिँ बस पार्कतिर आएको थिएँ होइन, बिहानदेखि नआउने, खास त यो बस पार्क मैले नआउने भन्ने सोचेको हो कि, यहाँ आएर टाइम पास बाहेक अरू केही हुन्न होइन, साथीहरूसँग आयो गफ गाफ गऱ्यो बस्यो होइन, त्यही हो। तर पनि यो बस पार्क नआएपछि फेरि के हुन्छ, खल्लो खल्लो टाइपको पनि भइहाल्छ कि, एकछिन आउने मन लागिहाल्छ होइन। सो अनि यो भनेको अहिले हाम्रो बस पार्कतिरको माहौल हो। मैले मेरो अटो चाहिँ यहाँ राखेको छु। अनि यहाँ चाहिँ एउटा गाडी आएको छ, अनि गाडीबाट चाहिँ अब केटाहरू हेर्नु ल यत्रो अटोहरू लागेको छ होइन। अब एउटा अटोमा के भन्छ, एउटा गाडीबाट कति मान्छे नै झर्ने हो र होइन। सो त्यही भएर म चाहिँ अब अर्को गाडीको वेटिङमा छु, त्यही भएर अटो यता राखेर बसिरहेको छु। यस्तै छ। अनि अब हाम्रो दाइहरू पनि बसिरहेको छन्, ठिकै छ, अब सब बसिरहेछन् होइन। अब यता दाइहरू चाहिँ मजाले मुस्कान दिँदै बसिरहेको हुन्छन्। अस्ति दाइको एउटा अर्को भिडियो पनि हेर्नु भयो होला है, उतापट्टिको रमाइलो भिडियो हालेको थिएँ मैले। सो त्यसै छ गाइज है, एकछिन फेरि वेट गर्नुपर्छ। अब गाडी आउने बित्तिकै होइन, एउटा गाडी आउँछ 20वटा अटो लाग्छन्। अब एउटा गाडी आएर 20वटा अटोले घेर्छ त्यहाँ होइन, अब कसले मान्छे पाउने कसले नपाउने, यस्तो तनाव अवस्था हुन्छ। तर पनि यसो राम्रो पाइयो भने टाढा टाढा जान ठिकै हुन्छ। सो गाइज है, अब एकछिन चाहिँ बस पार्कतिर हेर्छु म, अब के कस्तो हुन्छ माहौल, यस्तै हो गाइज है, झ्याउ लागिहाल्छ कति बेला होइन। सो गाइज अहिले चाहिँ म यता धनगढी रोडतिर घुमिरहेको छु भनौँ न, यसो राउन्डिङ हानिरहेको छु। अनि बजारतिर चाहिँ आज चाहिँ ट्राफिक दाइहरूले यस्तो सिटी हानेर है कानका जाली फुट्ने गरी बजारभरि सिटी पड्काएको छ कि सी सी गरेर। दाइहरूको उता ट्रेनिङ चलिरहेको रहेछ नि त आजभोलि होइन, तालिम थियो अस्तिदेखि, अब चाहिँ रोडमा ट्रेनिङ भइरहेको, त्यही भएर चाहिँ चारैतिर लागेर अब के गर्ने साथीहरू है, चोकतिर रोक्नु जस्तो हुन्न। अब चोकमा रोकेर टक्क टुक्क मान्छे हाल्नु हुन्थ्यो नि त। सो आज चाहिँ अब त्यस्तो छैन, आज हिजो पनि थिएन, त्यो केही दिन चाहिँ चल्छ होला, खै एक डेढ हप्ता कतिको त्यो त थाहा भएन। सो उति बेलासम्म गाह्रै छ, ठिकै छ। अब म चाहिँ यहाँदेखि राउन्ड हानेर घुम्नुपर्ने भयो। सो हेरौँ के कस्तो हुन्छ माहौल। ल त साथीहरू, ए साँझको समय भइसक्यो होइन। अब भने म चाहिँ टक्क एकछिन चाहिँ पूर्व रोडतिर लागिरहेको छु होइन। पूर्व रोडमा अब दिउँसो त्यस्तै त्यस्तै भयो। अब पूर्व रोडमा है साँझको टाइममा पूर्वबाट गाडीबाट कहीँ यसो ट्रिप है धनगढी सनगढीतिर मिल्छ कि हेरौँ, मिल्छ भने ठिक छ है। म चोक पुगिरहेको छु, पार रोडदेखि आइरहेको थिएँ, चोकदेखि चाहिँ लेफ्ट हानेर पूर्व रोडको बस पार्क साइड जान्छु। सो त्यहाँ हुन्छ भने ठिक छ गाइज है। अब त्यहाँ पनि हुँदैन लाग्दैन भने चाहिँ त्यहीपछि चाहिँ साँझ भइहाल्छ, घरतिरै हिँड्ने हो है, कति लागि पर्ने होइन। अब भएन भने भएन नि त, सधैँ हुने भन्ने पनि हुँदैन, कहिलेकाहीँ यस्तो पनि भइरहेको छ। सो अरू चाहिँ ठिक छ। अनि अहिले साँझतिरको चलबल चाहिँ एकदम अब यही हो पूर्व रोडमा ल अटोहरू हेर्नु है। अब आफ्नो घरतिर जाने सब लाइन लगाएर बसेका हुन्छन्, साँझतिर एक दुईजना हालौँ घर जाउँ भन्ने जस्तो पनि हुन्छ नि त। सो त्यही भएर चाहिँ यतातिर यस्तो अवस्था छ। सो अलराइट गाइज है, ठिकै छ। अब भने म चाहिँ पूर्व रोडको त्यो बस पार्क साइड पुगिरहेको छु। सो एकछिन म यतातिर हेर्छु, अनि त्यहीपछि चाहिँ भयो भने ठिक छ केटा हो, भएन भने चाहिँ त्यही हो। आज दिन यार कस्तो कुरै छोड्दैन क्या, यस्तो बेकार गयो होइन, बिहान बिहानले गर्दा सब दिनभरि बिग्रियो क्या। सो त्यही पनि ठिक छ, अलराइट केटा हो, हेरौँ के कस्तो हुन्छ।
ल त है साथीहरू, अब भने म चाहिँ घरतिर लागेँ। दिनभरि त्यत्रो गरेर त के भएन होइन, अब अहिले एकछिन गरेर हुन्छ। अब लागेँ म घरतिर, अब जे जस्तो हुन्छ होइन हुन्छ। आजको जस्तो दिन कहिले गएन कि, मैले बिहानै भनिसकेको थिएँ कि बिहानको बोनी बिग्रियो भने दिनभरि बिग्रिन्छ होइन।
बात तो सही है।
सो यस्तो बोनी बिगाऱ्यो त्यो दिदीले होइन, कुन तरिकाले त्यो दिदीको मुखमा मैले हेर्दैछु होइन। त्यति बेलादेखि होइन दिनभरि मेरो आजको दिन कस्तो गयो कस्तो गएन मैले भन्न पनि सक्दैन गाइज होइन। ठिक छ, कहिलेकाहीँ हुन्छ, हुने कुरामा त ऊ होइन, त्यही पनि अब हुन्छ नि त, दिनभरि मेहनत गरिसकेपछि दुःख त लाग्छ साँझतिर है। आज चाहिँ बेकारै गयो क्या, बेकारै भन्नै छैन हे नै मालिका टोल होइन हजुर। अनि अहिले चाहिँ अब म सिधै हिँडेँ घरतिर, अब मान्छे पनि छैन पछाडि, पाए पो हुनु भने दिनभरि पाएन, साँझ पाउँछु अब म। त्यस्तै त्यस्तै गयो गाइज है, कहिलेकाहीँ त यस्तो लागेर आउँछ होइन। अनि अर्को कुरा चाहिँ यता ट्राफिक दाइहरूले अब ट्रेनिङ थियो नि त, अब चोकतिर भन्दा पनि चोक अगाडि पनि क्या रोडमा त्यो साइड साइडतिर कहीँ रोक्नै नदिने, जहाँ हाम्रो मेन मान्छे मिल्ने पोइन्ट हुन्छ त्यहाँ रोक्न नदिने, अनि घुम्या घुमे गर्नुपर्ने होइन। अब घुम्या घुमे बाटोमा कोही मिल्यो भने त्यो अलग कुरा हो, छ्यास्स छुस्स। अनि त्यहाँ साइडमा लागेर रोकेर राख्यो भने त चट्ट पारेर मिल्छ नि त, अनि हाल्नु पनि हुन्छ। अब त्यहाँ रोक्नै दिएन, अनि आज त दिनभरि भगाएको भगाइ गऱ्यो। सो त्यही भएर चाहिँ आजको दिन खल्लो खल्लो गयो गाइज। ठिक छ, कहिलेकाहीँ भइरहेको छ। अझ फेरि म आफैले आफै सम्झाउँछु क्या ठिक छ भनेर, के गर्ने त, सम्झाउनु परिहाल्यो होइन। सो लगाइजाऊ भने है म चाहिँ घरतिर लागेँ है। सबैजनाले यसो भिडियो चाहिँ माया गरिदिनु पऱ्यो, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो केटा हो, तपाईँहरू सब्सक्राइब गरिदिनु हुन्न जसरी पनि हुन्छ होइन, मेरो च्यानल ग्रो गराउनुतिर लाग्नु पऱ्यो होइन। अनि पछि पछि चाहिँ म अहिले चाहिँ सिम्पल अब हुन्छ नि त मोबाइलबाट छ, च्यानल ग्रो भयो भने चाहिँ यसो आफू पनि एउटा सानोतिनो भयो भने गोप्रो सोप्रो लिएर खिच्नुहुन्छ। अहिले त क्वालिटी पनि त्यस्तो हुन्न, अहिले सिधै डाइरेक्ट लिएर त्यस्तो गर्न पनि सकिन्न, अब के गर्ने हजुर, त्यस्तै छ। सो ल अब हामी चाहिँ सिधै घर गएर भेटौँला। सो गाइज अहिले भने चाहिँ रुममा पुग्यो बल्ल तल्ल है, अब 8 बजिसक्यो साँझको। सो अब दिनभरि भनिसक्यो है आजको दिन के कस्तो गयो भनेर, थकान मात्रै लाग्यो केटा हो है, लास्ट थकान लाग्यो। अनि दिन भने त्यस्तै बेकार गयो आज चाहिँ, आजको जस्तो कहिले भएको थिएन क्या। सो कहिलेकाहीँ यस्तो पनि हुन्छ। अनि त्यो ट्राफिक दाइहरूको त्यहाँ त्यसले गर्दा पनि घाटा लाग्यो होइन, त्यहाँ चारैतिर आज चाहिँ त्यो ट्रेनिङ कारण यताउति रोक्न नदिएर होइन, चोकतिर रोक्न पायो भने चोक भनेको फेरि चोकमै रोक्ने होइन नि त, हामी पनि त्यो अटो लगाउने साइडमै रोक्ने हो, त्यहाँ मान्छे आउने ठाउँमा स्ट्यान्डमा। तर त्यहाँ पनि आजभोलि त्यो त्यतातिर अब सबै होइन त्यो उ भइरहेको त्यो कुरा चलो ठिक छ। सो त्यसले गर्दा पनि त्यतातिर चाहिँ नभयो भनेर अनि बसुवातिर पनि उता गइयो, उता पनि पाइएन। सो त्यस्तै यस्तै भयो, अब खासै भएन। त्यो आजको दिन चाहिँ एकदम त्यो गाह्रो भयो। सो अलराइट गाइज, त्यो चाहिँ ठिकै छ होइन, तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो होइन। जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले चाहिँ च्यानललाई अहिले गएर त्यहाँ सब्सक्राइब गर्नु अनि बेल आइकन चाहिँ दबाइदिनु। अनि जो जो च्यानलमा हुनुहुन्छ उहाँले चाहिँ माया देखाइदिनु, एउटा छोटो मिठो यत्रो यत्रो भए पनि कमेन्ट गरिदिनु, के कस्तो लाग्छ त्यो भनिदिनु होइन, मलाई पनि खुसी लाग्छ गाइज होइन। अनि अरू चाहिँ सबै ठिकै छ। अब भने मैले आफ्नो यताउति कपडा सपडा चेन्ज अनि अटो चार्ज लाउनुदेखि लिएर सबै कुरा गर्नु छ, अनि त्यसपछि उता मामा घरमा जानु छ खाना खानलाई। सो त्यही भएर चाहिँ आजको भ्लग चाहिँ अब सकियो गाइज। अब चाहिँ हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आजलाई चाहिँ भने बाई बाई, गुड नाइट।